ज्ञानेन्द्र शाहको फोटो मैले जलाइदिएको, यसको आज यसको अन्तिम दाह संस्कार।
न के छ न के छ, कुखुराको चल्लाको जत्रो यत्रो मुटु बोकेर राजा देश बचा। ए बुढो बा चुप्पो लाएर खाऊ, मोज गर। अब के छ, तिमी बुढो भइसक्यौ। दुर्गा प्रसाई, ज्ञानबहादुर शाही, राजेन्द्र लिग्देन, बालेन हर्क, कमल थापा, रविन्द्र मिश्र, जोसुकै रैतीजीहरू, त रैतीहरूलाई पनि हामी देशबाट निकाला गर्छौँ।
होइन।
आज केपी सेरे प्रचण्डहरूले चप्पल पड्काउँदै गाउँबाट आएको थियो, आज ठुल्ठुलो महल बनायो भन्ने त्यो ज्ञानबहादुरहरू, ठगबहादुरहरू, लुटबहादुरहरू, चोरबहादुरहरू, थाङ्ने बहादुरहरू, हो नि त। आज आफ्नै घर बनायो, आफ्नै गाडी छ रे। बेकार यो कोही घन्टी बजाउँदै, कोही ठुट्टी हलो पड्काउँदै जोत्दै, कोही तपाईँको कहिले न मैलेको त्यो बुढो ढल्न खोजेको रुखको चारीमा बस्दै, तापै नआउने घाममा बस्दै हुनेवाला केही छैन होइन। त्यसैले सबै आउनु, साँच्चीकै देशमा आउने हो भने अबको 10 वर्ष महानेता प्रचण्डलाई साथ देऊ, देश बन्छ। त साला भेडा हनुमान त रैती भनेर हाल्यो भने त्यो मान्छे बन्दैन। मैले पटक पटक भनेको छु, त्यो मान्छे नै होइन नि त। उसको पेट पाल्न छ नि त। राजा भनेकै भरमा पेट पाल्न पर्नेछ। केपी ओली I love you भनेकै भरमा उसको जीविका चलाउनु छ। शेरबहादुर दाई आर्जु भाउजू भन्दै उसको लाइफ बनाउनु छ।